हेलो नमस्ते साथीहरू, आज मैले 2002 मा रिलिज भएको अमेरिकन थ्रिलर मुभी प्यानिक रुमको एक्सप्लेनेसन लिएर आएको छु र यो मुभी एकदमै इन्ट्रेस्टिङ छ, जसमा दुई आमा छोरी एउटा इमर्जेन्सी रुममा थुनिन्छन् र बाहिर तीनजना मान्छेले उनीहरू कति बेला निक्लेर तिनीहरूलाई समातुम्ला भनेर बसेका हुन्छन् र अन्तिममा के हुन्छ त ती दुई आमा छोरीलाई, यो सब कुरा थाहा पाउनको लागि हाम्रो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो मुभीको सुरुवातमा हामीलाई मेग र उसको छोरी सारालाई देखाउँछ। मेगको भर्खरै डिभोर्स भएकोले उसले आफू र आफ्नो 11 वर्ष छोरीको लागि एउटा नयाँ घर किन्न खोजिरहेकी हुन्छ र त्यही सिलसिलामा ऊ आज एउटा एजेन्टको थ्रु घर हेर्न आएकी हुन्छ र त्यो घर उसलाई एकदमै राम्रो लाग्छ र त्यो घरको पहिलाको मालिक निकै नै धनी हुन्छ जो अहिले मरिसकेको थियो र साथमा त्यो घरमा एउटा सानो इमर्जेन्सी रुम पनि बनाइएको हुन्छ र त्यो रुमको नाम प्यानिक रुम राखिदिएका हुन्छन् र वास्तवमा त्यो रुममा आफ्नो फ्यामिलीलाई केही भयो, घरमा चोर आयो या कुनै समस्या भयो भने सुरक्षित भएर बस्नको लागि बनाइएको हुन्छ र यो प्यानिक रुममा थुप्रै मोनिटरहरू हुन्छन् जहाँ सीसी क्यामेराहरू कनेक्ट भएको हुन्छ र त्यहाँ बसेर सबै घरको कुना कुनालाई हेर्न सकिन्थ्यो र साथै त्यहाँ एउटा फोन पनि राखेको हुन्छ जसले गर्दा यदि केही भइहाल्यो भने बाहिर सहयोगको लागि फोन गर्न सजिलो होस् भनेर र पुरै रुम मोटो मोटो फलामले नै बनाइएको हुन्छ र कुनै पनि चिजले त्यो प्यानिक रुमलाई फुटाउनै सकिँदैन थियो र त्यो घर मेगालाई एकदमै राम्रो लाग्छ। त्यसैले अर्को दिन नै मेगा आफ्नो छोरी सहित त्यो घरमा सिफ्ट हुन्छ र सायद भर्खरै डिभोर्स भएको कारणले गर्दा नि होला मेगालाई धेरै नै टेन्सन भएको हुन्छ। त्यसैले उसले आफ्नो छोरी सारा सुतेपछि एक्लै रुन्छे र त्यही दिनमै सुत्नु अगाडि मेगाले पुरै घरको सीसी क्यामेरा अन पनि गरिदिन्छे र त्यसको मोनिटर प्यानिक रुममा हुन्छ र सँगै उसले घरको सबै फोनको लाइनहरू जोडिसकेकी हुन्छ तर प्यानिक रुमको फोनको लाइन भने जोडेकी हुँदैन। अनि अब धेरै नै राति भएको हुन्छ र यी दुई आमा छोरी मस्त निदाएका हुन्छन् तर त्यही बेला उनीहरूको घरको बाहिर केही मान्छेहरूले भित्र घरमा हेरिरहेका हुन्छन् र उनीहरूले भित्र छिर्ने कोसिस गरिरहेका हुन्छन् तर जति कोसिस गरे पनि ढोकै खुलिँदैन किनकि ढोका भित्रबाट मजाले लक गरेको हुन्छ। त्यसैले ती मध्ये एकजना व्यक्ति जसको नाम बर्नम हुन्छ ऊ माथि छतमा गएर घरभित्र पस्छ अनि उसले त्यहाँ एउटा रुममा सारा र अर्को रुममा मेगलाई सुतिरहेको देख्छ। त्यसैले ऊ बिस्तारै बिस्तारै तल गएर मेन ढोका खोलिदिन्छ र उसको बाँकी दुईजना साथी जुनियर र राहुल पनि भित्र आउँछन् र वास्तवमा उनीहरूले घरमा कोही पनि छैन भन्ने सोचेका थिए तर घरमा भने दुई आमा छोरी मस्त सुतिरहेको देखेर बर्नमले म चोर्न सक्दिन, म यहाँबाट जान्छु भनेर सुनाउँछ। तर ती मध्ये एकजना केटा जसको नाम जुनियर हुन्छ र ऊ त्यो घरको पहिलाको मालिकको नाति पनि हुन्छ र उसले बर्नमलाई यो घरमा तिमीलाई थाहा छ नि $3 मिलियन छ र त्यो पैसा जसरी नै चाहिन्छ मलाई, तिमीलाई चाहिँदैन भनेर बर्नमलाई सुनाउँछ। अनि त्यसपछि जुनियरको कुरा सुनेर बर्नमले फेरि चोर्ने मन बनाउँछ अनि उसले कसैलाई केही नगरी चोरेर मात्र यहाँबाट भाग्नुपर्छ है भनेर जुनियरलाई भन्छ। अनि जुनियरले नि तिमी चिन्ता नगर, कसैलाई केही हुँदैन भनेर सान्त्वना दिन्छ र उसले बर्नमलाई म र राहुल आमा छोरीलाई हेर्छौ, तिमी बाँकी काम गर भन्छ किनकि त्यो प्यानिक रुम बर्नमले नै बनाएको हुन्छ र उसलाई प्यानिक रुमको बारेमा सबै कुरा थाहा थियो। त्यसैले उनीहरू पुरै तयारीको साथमा थुप्रै फलाम काट्ने हतियारहरू सहित आएका हुँदो रहेछन् र राहुलसँग त गन पनि हुन्छ किनकि ऊ एउटा ऱ्यान्डम गुन्डा हुन्छ र उसलाई जुनियरले नै पैसा दिन्छु भनेर बोलाएको हुन्छ र बर्नम र राहुललाई जुनियरले नै पैसा बराबर बाँड्नुपर्छ भनेर बोलाएको हुन्छ। अनि उनीहरू अब बिस्तारै बिस्तारै एक एक पाइला गर्दै माथि प्यानिक रुमतिर जान लागेका हुन्छन्। तर त्यही बेला जुनियरको खुट्टाले बाटोमा राखेको बललाई लाग्छ र घरमा ठूलो आवाज गुन्जिन्छ जसले गर्दा मेग बिउजिन्छे र प्यानिक रुममा गएर मोनिटर हेर्दा उसले त्यहाँ तीनजना मान्छेलाई देख्छे। त्यसपछि ऊ दौडिँदै हडबडाएर छोरीको रुममा गएर उसलाई उठाउँछे। त्यसपछि चोर आएको छ सारा भन्छे। अनि अब के गर्ने त भनेर सोच्न नसकेको बेला साराले प्यानिक रुममा जाम न मम्मी भनेर सुनाउँछे। त्यसपछि अब दुवै आमा छोरी दौडिँदै प्यानिक रुमतिर जान्छन् तर यता ती तीनजना भने उनीहरूलाई समात्न मात्र के लागेका हुन्छन्। त्यही बेला मेगले प्यानिक रुमको ढोका लक गरिदिन्छे र अब मेग र सारा भित्र प्यानिक रुममा हुन्छन् भने ती तीनजना बाहिर र त्यो $3 मिलियन पनि त्यही प्यानिक रुम भित्र नै हुन्छ र भित्र मेगले कसैलाई पनि फोन नै गर्न सक्दिन किनकि उसले आफ्नो फोन बाहिर रुममै छोडेकी हुन्छ र प्यानिक रुमको फोनलाई पनि एक्टिभेट गराएकी नै हुँदैन। त्यसैले उनीहरू अब के गर्ने भनेर सोचिरहेका हुन्छन्। अनि बाहिर भने राहुलले यदि उनीहरूले भित्रबाट पुलिसलाई फोन गर्यो भने के गर्ने भनेर सोद्धा बर्नामले भित्रको फोनलाई एक्टिभेट नै गराएको छैन उसले, यदि उसले एक्टिभेट गराएको भए हाम्रो अफिसमा फोन आइसक्थ्यो भनेर सुनाउँछ। अनि यस्तै यता मेगले भने त्यहाँ एउटा स्पिकर देख्छे जसको मद्दतले ऊ बोलेको बाहिर पुरै घरभरि नै सुनिन्थ्यो। त्यसैले उसले ती तीन चोरलाई मैले पुलिसलाई फोन गरिदिइसकेको छु, पुलिस जति बेला नि आउन सक्छ भनेर सुनाउँछे। तर बर्नमले भने सीसी क्यामेराको अगाडि गएर इसारा गर्दै तिमीले पुलिसलाई फोन नै गर्न सक्दैनौ भन्छ। र त्यो कुरा सुनेर मेग दङ्ग पर्छ कि आखिर उसलाई त्यो कुरा कसरी थाहा भयो भनेर। अनि मेगले उनीहरूलाई सामान्य चोर होलान् भन्ने सोचेर तिमीहरूलाई जे चाहिन्छ बाहिरबाट लिएर जाऊ भन्छे। तर जुनियरले भने हामीलाई जे चाहिन्छ त्यो सबै कुरा त्यही प्यानिक रुममा छ भनेर एउटा पेपरमा लेखेर देखाउँछ। तर यता मेगले भने म रुमको ढोकै खोल्दिन, तिमीहरू यहाँबाट निस्किहाल भनेर कराउँछे। त्यसपछि जुनियरले हामीले तिमीहरूलाई केही नगरी यहाँबाट जान दिन्छौ भनेर एउटा पेपरमा लेखेर देखाउँछ। तर मेगले भने ती चोरहरूको विश्वास नै गर्न सक्दैन। अनि जुनियर रिसाउँदै बर्नमलाई केही उपाय छैन बर्नम भित्र जाने भनेर सोद्धा बर्नमले अरू कुनै उपाय नै छैन, भित्रबाट ढोका नखोलेसम्म हामीले केही गर्नै सक्दैनौँ भन्छ, किनकि मैले धेरै वर्षदेखि नै यस्तै रुमहरू बनाउँदै आइरहेको छु र अब हामीले उनीहरूले ढोका नखोल्ने बेलासम्म यहाँ कुर्नै पर्छ भनेर सुनाउँछ। त्यसपछि जुनियर र राहुल अरू उपाय नै नदेखेको कारणले गर्दा उनीहरूले त्यो प्यानिक रुमको तलपट्टि घनले फुटाउन थाल्छन्। तर त्यो रुमलाई यस्तो तरिकाले बनाएको हुन्छ कि उनीहरूले जति घनले फुटाउने कोसिस गरे पनि केही सिप नै लागेको हुँदैन। र एकछिनपछि बर्नमले यत्तिकै केही सोचिरहेको बेला एउटा आइडिया आइहाल्छ। त्यसैले उसले एउटा पाइप र ग्यासको सिलिन्डर लिएर एउटा प्वालबाट त्यो रुमभित्र ग्यास फाल्न थाल्छ, जसको कारणले गर्दा मेग र सारा खोक्न थाल्छन् र उनीहरूलाई ग्यासले गर्दा सास फेर्न गाह्रो हुन थाल्छ। तर मेग पनि के कम थिए र ऊ पनि निकै जिद्दी थिए। त्यसैले उसले पनि त्यहाँ भएको एउटा लाइटर उठाएर ग्यास कताबाट आएको छ त्यतैतिर लाइटरलाई लगेर बालिदिन्छे। त्यस कारणले गर्दा जोडले सिलिन्डर पड्किन्छ र आगो लाग्न थाल्छ, जसले गर्दा जुनियर घाइते हुन पुग्छ। अनि जुनियर रिसाउँदै अब हेर म तिमीहरूलाई के गर्छु भन्दै सीसी क्यामेरातिर हेर्न थाल्छ। र यता भने आमा छोरी निकै टेन्सनमा हुन्छन्। अनि केही समयपछि साराले त्यहाँ एउटा प्वाल देख्छे र त्यहाँ भएको एउटा टर्च लाइट लिएर त्यो प्वालबाट इसारा दिनको लागि टर्च बाल्दै र निभाउँदै गर्छे र त्यो लाइटको कारणले गर्दा सुतिरहेको उनीहरूको छिमेकी उठ्छ पनि। अनि उनीहरूले चिच्याउँदै हेल्प हेल्प पनि भन्छन्, तर त्यो मान्छेले भने उनीहरूको आवाज नै सुन्दैन र उल्टै झ्याल बन्द गरेर पर्दा लगाइदिन्छ। अनि त्यसपछि अब यी दुई आमा छोरी हरेसै खाएर बस्छन्। त्यही नै केही समयपछि उनीहरूले सीसी क्यामेरामा ती तीनजना रुमबाट तल झरेर झगडा गरिरहेको देख्छन्। अनि त्यही मौकामा मेगले सारालाई भित्रै राखेर प्यानिक रुमबाट बाहिर निस्किन्छे र आफ्नो मोबाइल खोज्न थाल्छे, तर उसको मोबाइल भने तल बेड मुनि हुन्छ। त्यसैले मेगले तन्केर मोबाइल निकाल्ने बेला माथि राखेको ल्याम्प पल्टिन्छ र त्यसको आवाजले तल ती तीनजना दौडिँदै माथि आइपुग्छन्। तर त्यति बेलासम्म भने जनतन गरेर मोबाइल लिएर मेग भित्र पसेर ढोका पनि लगाउँछे र बाहिर भने ती तीनले आखिर मेगले यहाँबाट के लिएर गयो भनेर सोच्न थाल्छन्। अनि एकछिनपछि मोबाइलको चार्जर देखेर मोबाइल लगेको होला भन्ने कुरा थाहा पाउँछन्। त्यसपछि बर्नमले ढुक्क हुँदै चिन्ता नगर, भित्र कुनै नेटवर्क नै टिप्दैन भनेर सुनाउँछ र हुन पनि त्यही नै हुन्छ, भित्र मोबाइलको नेटवर्क नै टिप्दैन। र त्यसपछि मेग केही सोच्न थाल्छे र एकछिनपछि उसले एउटा आइडिया निकाल्छे र सारालाई त्यही प्यानिक रुममा भएको फोन निकालेर ल्याउन भन्छे। अनि उसले बाहिरको फोनको तारलाई एउटा सानो झ्यालबाट निकाल्छे र फोन जोड्छे पनि। तर बाहिर भने बर्नमले भित्रको आवाज सुन्छ र थाहा पाइहाल्छ कि मेगले फोनको लाइन खोजिरहेकी छे भनेर। त्यसैले उसले दौडिँदै गएर फोनको लाइन काटिदिन्छ। तर भित्र मेगले फोनको लाइन नकाटिँदै उसले आफ्नो एक्स हस्बेन्डलाई फोन गरिसकेकी हुन्छ, जसको नाम स्टेभ हुन्छ। र मेगले स्टेभलाई राम्रोसँग खासै केही भन्नै पाएकी हुँदैन र उसले केही बुझ्यो कि नाइ भन्ने कुरा पनि थाहा हुँदैन, किनकि त्यति बेलासम्म त बाहिरबाट बर्नमले फोनको लाइन डिस्कनेक्ट गरिदिइसकेको थियो। र अब धेरै समय हुँदा नि भित्र मेगले ढोकै नखोलेकोले जुनियरलाई अघि पड्केर पोलेको घाउले अति नै पीडा दिएको हुन्छ र त्यो कारणले गर्दा नि म अब हार नै खाए, अब म यहाँबाट जान्छु भन्छ। र जानुभन्दा अगाडि उसले झुक्किएर आफ्नो मुखबाट यो पनि भन्छ कि वास्तवमा यो घरमा 3 मिलियन मात्र होइन, त्योभन्दा निकै नै धेरै पैसा छ भनेर। अनि ऊ घरबाट बाहिर निस्किन मात्र के लागेको हुन्छ, उसलाई राहुलले गोली हानिदिन्छ र जुनियरको त्यही मृत्यु हुन्छ। अनि त्यो देखेर बर्नम सक हुन्छ, किनकि उसलाई त्यो सब मनै पर्दैन थियो र उसले चोरी पनि पैसाको धेरै नै आवश्यक परेकोले मात्र गरेको हुन्छ। र त्यही बेला स्टेफन, जो मेगको एक्स हस्बेन्ड हुन्छ, ऊ त्यहाँ आइपुग्छ र के भइरहेछ यो भनेर सुनाउँछ। र यसको मतलब स्टेफन मेगले फोन गर्दा केही समस्या नै छ भन्ने कुरा बुझेर त्यहाँ आएको हुँदो रहेछ। अनि राहुलले स्टेफनलाई पनि भित्र ल्याएर यति नमजाले पिट्छ र बर्नमले उसलाई रोक्ने कोसिस पनि गर्छ, तर राहुल भने बर्नमलाई उल्टे गन तेर्साएर डराउन दिन्छ र उसले बर्नमलाई यो मान्छे को हो पत्ता लगाऊ भन्छ। त्यसपछि बर्नमले स्टेफनको ड्राइभिङ लाइसेन्स हेर्दा थाहा पाउँछ कि ऊ मेगको एक्स हस्बेन्ड हो भनेर। अनि बर्नमले तिमीले पुलिसलाई फोन त गरेको छैनौ नि भनेर सोद्धा स्टेफनले मैले कसैलाई फोन गरेको छैन भनेर डराउँदै सुनाउँछ। र त्यसपछि राहुलले बर्नमलाई गोली तर्साएर डराउन दिँदै जसरी नि केही आइडिया लगाएर मलाई त्यो रुमभित्र लैजाऊ, नत्र म जे नि गर्न सक्छु भन्दै कराउँछ। अनि आफ्नो ज्यान बचाउनको लागि बर्नमले मसँग एउटा आइडिया छ भनेर सिसी क्यामेराको अगाडि स्टेफनको ड्राइभिङ लाइसेन्स देखाउँदै तिम्रो हस्बेन्ड हाम्रो कब्जामा छ, यदि ढोका खोलेनौ भने म मारिदिन्छु यसलाई भनेर राहुलले स्टेफनलाई मर्ने गरेर पिट्न थाल्छ र भित्र आमा छोरी त्यो देखेर रुँदै चिच्याउन थाल्छन्, तर ढोका भने खोल्दै खोल्दैनन्। र त्यो सब देखेर बर्नमले राहुललाई रोक्ने कोसिस गर्छ अनि केही सिप नलागेर बर्नमले सिसी क्यामेरालाई छोपिदिन्छ। तर यता भित्र भने साराको हेल्थ बिग्रिन थाल्छ, किनकि सारा डायबेटिकको पेसेन्ट हुन्छ, यदि टाइममा औषधि दिएन भने ऊ मर्न नि सक्थे। त्यसैले मेग एकदमै धेरै चिन्ता गर्न थाल्छ कि के गर्ने कसो गर्ने भनेर। अनि बर्नमले भने यता राहुललाई लतार्दै तल लगेको सिसी क्यामेराबाट देख्छ। यसको मतलब बर्नम र राहुल बीच ठुलै झगडा भएको सोध्छ। अनि यता त्यही समय साराको भने हेल्थ निकै नै बिग्रिँदै गएकोले अरू केही नसोची उसले त्यही मौका छोपेर ढोका खोलेर बाहिर हेर्छे र बाहिर रुममा भने उसको हस्बेन्ड बेडमा पल्टिरहेको देख्छे। त्यसैले उसले खासै केही नसोची औषधि लिन अर्को रुममा जान्छे। तर मेग अर्को रुममा जाँदा बित्तिकै स्टेफन जो प्यानिक रुमको बाहिर पल्टेको थियो ऊ उठ्छ, तर वास्तवमा ऊ स्टेफन नभएर राहुल पो हुँदो रहेछ। यसको मतलब राहुलले स्टेफनको कपडा लगाएको हुन्छ ताकि उनीहरूले मेगलाई धोका दिन सकोस् भनेर। र यही मौकामा बर्नम पनि स्टेफनलाई तलै छोडेर माथि आउँछ अनि मेग पनि औषधि लिएर रुमको बाहिरतिर आउँछ जहाँ प्यानिक रुम हुन्छ। तर राहुलले मेगलाई लुकेर अब तिमीले केही गर्न सक्दैनौ भनेर धम्काउँछ र मेग भने जसरी नै प्यानिक रुममा गएर आफ्नो छोरीलाई बचाउन थियो, त्यसैले ऊ दौडिँदै राहुललाई धकेलेर प्यानिक रुमभित्र छिर्न मात्र के लागेकी हुन्छ उसको अगाडि बर्नम आइपुग्छ र उसको पछाडि पनि राहुल आउँछ। त्यसपछि त्यहाँ राहुल र मेगको ठुलै झगडा पर्छ अनि त्यही झगडामा राहुलले मेगलाई ढकेलेर प्यानिक रुमभित्र जान्छ र त्यही बेला मेगले औषधिको ब्यागलाई प्यानिक रुमभित्र फालिदिन्छ र यता हडबडीमा ढोका लगाउँदा राहुलले आफ्नो औँलालाई प्यानिक रुमको ढोकामै च्यापिदिन्छ र ऊ आफ्नो औँला च्यापेकोले पीडाले चिच्याउन थाल्छ। तर बर्नेमले भने ढोका खोल्नै मान्दैन, किनकि राहुलको बन्दुक बाहिरै हुन्छ र मेगले अब समातिसक्यो भन्ने विचार गर्छन्। र मेगले भने अब बाहिर त्यो कुरा सुनेर बन्दुक खोज्न थाल्छे अनि उसले बाहिरको स्पिकरबाट भित्र बर्नमलाई प्लिज मेरो छोरी भित्र बिरामी छ र उसले टाइममा इन्जेक्सन पाएन भने ऊ मर्न नि सक्छ, यदि उसलाई केही भइहाल्यो भने म तिमीहरूलाई छोड्दिन, मार्दिन्छु भन्दै धम्काउँछे। र यता बर्नमले पनि यदि हामीले ढोका खोल्यौ भने पनि तिमीले हामीलाई गोली हान्छौ भन्छ। अनि मेगले त्यसो भए तिमीले नै लगाइदेऊ भन्छे। र त्यसपछि बर्नमले पनि तिमी तल जाऊ अनि त्यो बन्दुक फाल्देऊ भन्छ र मेगले उसले भने अनुसार नै गर्छे, तर बन्दुक भने फाल्दिन। अनि बर्नमले पीडामा चिच्चाइरहेको राहुलको हात निकाल्नको लागि ढोका खोल्छ अनि त्यसपछि उसले सारालाई डायबेटिकको इन्जेक्सन लगाइदिन्छ। राहुलले मेगलाई धम्काउँदै यदि तिमी जान्ने भएर बाहिर गएर पुलिसलाई बोलायौ भने म तिम्रो छोरीलाई मार्दिन्छु भनेर डराउन दिन्छ। र त्यसको केही समयपछि नै बाहिर पुलिस आइपुग्छन् अनि मेगले बाहिर गएर पुलिसलाई त्यस्तो केही छैन, सबै ठिक छ यहाँ भनेर पठाइदिन्छे। र वास्तवमा स्टेफन जो मेगको एक्स हस्बेन्ड हुन्छ उसले नै पहिल्यै पुलिसलाई फोन गरेर त्यहाँ आएको हुँदो रहेछ र पुलिसले पनि मेगलाई यदि भित्र कुनै गडबडी छ भने म्याम प्लिज हामीलाई आँखा झिम्काएर इसारा दिँदा हुन्छ भनेर सुनाउँछ। तर मेगले भने कुनै रिस्क नै लिन चाहँदिनथे, त्यसैले उसले पुलिसलाई त्यहाँबाट पठाइदिन्छे। अनि भित्र स्टेफ धेरै नै घाइते अवस्थामा चेयरमा हुन्छ र उताभित्र प्यानिक रुममा भने पुलिस गएको भएर राहुल र बर्नम ढुक्क हुँदै पैसा निकाल्ने तर्खर गर्छन् र बर्नमले फाइनल्ली लकर तोडेर हेर्दा त्यहाँ वास्तवमा 3 मिलियन डलर होइन 22 मिलियन डलर पो हुँदो रहेछ। र त्यो सब पेपर बर्नमले आफूसँगै राखेर अब बाहिर निस्किने अवस्थामा हुन्छन्। तर बाहिर भने मेगले सबै सीसी क्यामेरालाई फुटाइदिन्छे ताकि भित्र राहुल र बर्नमले उसले के गरिरहेछ बाहिर भन्ने कुरा थाहा नपाओस् भनेर। अनि राहुल र बर्नम पनि सारालाई अगाडि राखेर बाहिर निस्किन्छन्। तर तल फ्लोरमा जाँदा स्टेफनको हातमा बन्दुक हुन्छ र उसले बन्दुक देखाउँदै मेरो छोरीलाई छोडिदेऊ भन्छ। र त्यही सिलसिलामा मेगले घन उठाएर कसैले शङ्कै नपाउने गरेर राहुललाई त्यही घनले हानेर तल फालिदिन्छे र बर्नम भने भागेर तल जान्छ। अनि राहुल रिसले चुर हुँदै फेरि माथि आएर मेगलाई हमला गर्छ र स्टेफनले भाँचिएको हात भए पनि राहुललाई गोली हान्ने कोसिस गर्छ तर निशाना भने लाग्दै लाग्दैन। अनि राहुलले मेगसँग झगडा गर्दा गर्दै घन उठाएर मेगको टाउको फोर्दिन मात्र के लागेको हुन्छ, बर्नम साराको आवाज सुनेर भित्र आउँछ र उसले भुइँमा खसेको गन उठाएर राहुलको टाउकोमा सुट गरेर उसलाई मारिदिन्छ। र उसले त्यो फ्यामिलीलाई अब तपाईहरूलाई कसैले पनि केही गर्दैन, चिन्ता नगर्नु भनेर त्यहाँबाट जान्छ। र ऊ पर्खाल उक्लेर त्यहाँबाट जान मात्र के लागेको हुन्छ, त्यही बेला त्यहाँ पुलिसहरू आइपुग्छन् र बर्नमलाई भाग्ने कोसिस नगरी हात माथि गर भन्छ। त्यसपछि बर्नमले आफ्नो हातमा भएको 22 मिलियन डलर यत्तिकै छोडिदिन्छ र त्यो सब पैसा त्यही पानी र हावामा भिज्दै उडेर जान्छन्। अनि हामीले यहाँ के बुझ्छौँ भने वास्तवमा बर्नम राम्रो मान्छे भए पनि नराम्रो कर्म गरेपछि नराम्रो नै फल भोग्नुपर्छ भन्ने कुरा। र मुभीको अन्त्यमा केही दिनपछि मेग र सारालाई देखाउँछ जो त्यो घर छोडेर फेरि अर्को नयाँ घर खोजिरहेका हुन्छन् र यसरी नै यो मुभीको समाप्त यही हुन्छ।